5 वर्षभित्र निर्माण सम्पन्न गर्ने गरी बेनी कोरला सडकलाई 7 खण्ड बनाएर काम भइरहेको छ। बेनीदेखि जोमसोमसम्म 4 र जोमसोमदेखि कोरलासम्म 3 गरी जम्मा 7 खण्डमा सडकको काम द्रुत गतिमा भइरहेको छ। शर्मा गजरमुखी जेबीले लिएको ठेक्का अन्तर्गतको 37 किलोमिटरको काम धमाधम भइरहे पनि प्राविधिक समस्या देखाउँदै प्रायजसो सडक खुलाउने काममा बहानाबाजी हुने गरेको यात्रु तथा पर्यटकहरूको गुनासो छ।
सडक स्तर उन्नतिको लागि बाटो बनाउँदैछ। यसको समय अनुसारको काम त भइरहेको छ, तैपनि यो बाटो हिँड्नेलाई जामले गर्दाखेरि समयमा ठाउँमा पुग्न नपाउनु र जुन समयमा खुल्न पर्ने बाटो टाइमभन्दा पनि अलिकति बढी नै ल्याउने र ठाउँमा पुग्न नपाउनु यही नै छ।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 बाँदरजुङ भिर र मुस्ताङको थासाङ गाउँपालिका 4 को सिमानामा पर्ने यस स्थानले अहिले सबैलाई सास्ती दिएको छ। गाडी रोकिने स्थानमा खाने बस्ने व्यवस्था नभएकोले पर्यटकहरूमा समस्या देखिएको छ। समयमा गाडी आए पनि घन्टौंसम्म सवारी जाममा बस्नुपर्ने र अझ बिरामी ल्याउँदा त धेरै नै समस्या खेप्नु परेको बताइएको छ। उता बेनी कोरला सडक खण्ड आयोजनाले भने कहिलेकाहीँ प्राविधिक कारणले ढिलाइ हुने बाहेक काममा कमजोरी नभएको दावी गर्दै आएको छ।
11:30बाट 2:30सम्म चाहिँ लामो खुल्ला यो दिशा माथिबाट तलसम्म आवाजातको लागि खुल्ला छोडिदिएको छ र 2:30बाट 7:30सम्म चाहिँ 6:30सम्म चाहिँ फेरि बन्दको आह्वान भएको हुनाले अब हाम्रो मेन पर्यटकहरूलाई चाहिँ ठुलो शास्तिभन्दा शास्ति भएको छ। तर शास्ति हुँदा हुँदै पनि हामीले सहेर हामीले कुनै पनि कामलाई मध्यनजरमा राखेर र कहिलेकाहीँ बिरामी आएको बेलामा एम्बुलेन्सहरूलाई चाहिँ कहिलेकाहीँ खोलिदिएर यसरी चाहिँ काम गर्न सहज गरिरहेका छौँ अहिले।
कहिलेकाहीँ प्राविधिक समस्या हुँदा सवारी रोकिनु स्वाभाविक मान्न सकिन्छ र सवारी रोकिने स्थानमा कुनै पनि होटल तथा रेस्टुरेन्ट नहुँदा यात्रु तथा पर्यटकमा परेको असुविधालाई ध्यानमा राखेर सडक निर्माणलाई तीव्रता दिन जरुरी छ। मुस्ताङबाट टिभी जर्नलिस्ट सुशील बाबु थकालीको रिपोर्ट।